हेलो साथीहरू, नमस्ते, साथै गुड मर्निङ। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि सधैँ जसो नयाँ भिडियोको साथमा, नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला आशा गरौँ। अनि हामी पनि एकदमै आरामै छौँ। आज फेरि म आइसकेको छु। अनि आज चाहिँ बिहानै छ अझै पनि। अनि पानी परेको परेको थियो। पानी पर्दा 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 अहिले चाहिँ अलिअलि घाम त्यहाँनिर आइसकेको रहेछ। घाम चाहिँ तर देखेको छैन, हल्का तातो तातो हुन लागेछ। अब चाहिँ घाम आउला जस्तो अलिअलि भइरहेछ, तातो भइरहेछ। अनि आज पनि फेरि म हजुरहरूको माझमा आइसकेको छु साथीहरू। अनि आज चाहिँ म दिनभरि के के गर्छु अनि म हजुरहरूलाई देखाउने छु। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अनि पानी पऱ्यो कि जाडो हुन्छ है साथीहरू। यतातिर चाहिँ मैले चाहिँ पछ्यौरी पनि ओढेको छु जाडो भए भएर। ल अब चाहिँ अब के के हुन्छ हेर्दै गर्नुहोला। यता चाहिँ बिहान बिहानै हाम्रो गोलभेडामा औषधि हाल्ने काम भइरहेछ साथीहरू। यो चाहिँ किराले एकदमै सताउँछ। बाहिर पानी पऱ्यो भने चाहिँ सबै टनेलभित्र जान्छ है साथीहरू। त्यही भएर हाम्रो चाहिँ यहाँ बिहान बिहानै औषधि हाल्ने काम भइरहेको छ। अब गोलभेडा भाउ नभए पनि स्याहार्नु त पर्यो, त्यही भएको भएर हामीले औषधि हाल्ने काम भइरहेछ यहाँ बिहान बिहान साथीहरू। अनि मौसम चाहिँ यस्तो छ आजको। हिजो चाहिँ पानी पर्यो दिनभरि रातिसम्मै, अनि राति अलिअलि पर्यो। अहिले चाहिँ बिहान, आजको बिहान चाहिँ पानी चाहिँ परेको छैन, तर घाम चाहिँ अलिअलि लागेको छ, कता कता मात्रै घाम देखिरहेछ। यता चाहिँ गाईको पिठो पाक्दैछ। ल आज चाहिँ यो लत्तेको सागको तरकारी बनाउँदैछु साथीहरू मैले। यो चाहिँ किन यस्तो झाँगेको भने यो पहिले यसको टुप्पा चाहिँ टिप्दिएको भएर मजाले झाँगेको छ। अनि एउटा एक बोटले चाहिँ एकचोटिमा एक छाक हुन्छ। यसरी टुप्पा पहिले टुप्पा टिप्दिहाल्नु भयो भने चाहिँ हाँगाहरू पलाउँदै आउँछ नि त। अब चाहिँ यसको तरकारी खाने। आज चाहिँ यसको अचार पनि मिठो हुन्छ अरे, मैले चाहिँ खाएको छैन। हामीले चाहिँ आलु मिसाएर तरकारी बनाउने। मजाले पलाउँछ यसको हाँगाहरू। यो चाहिँ लत्ते हो, यो चाहिँ लोरे भन्दा नि मिठो हुन्छ। जति टिप्यो त्यति त्यो हाँगा पलाउँदै जान्छ यसको चाहिँ। यता पनि छ हाम्रो, यसको पनि अब यो टुप्पा टिप्दियो भने मजाले हाँगा पलाएर आउँछ।
यत्रो पानी परेर अहिले चाहिँ बिरो भयो साथीहरू। आमामा यत्रो पानी पर्यो नि। अनि हामीहरू चाहिँ बाबुहरूको स्कुलमा गएर आएको भर्खरै। भोलिदेखि चाहिँ इक्जाम छ, त्यही भएको भएर त्यो कार्डहरू लिनुपर्ने थियो अनि फीहरू बुझाउनु पर्ने थियो। फी चाहिँ बुझाइनँ, तर कार्डहरू चाहिँ मागेर लिएर आएको छु। अनि पानी चाहिँ अहिले भर्खर बिरो भयो, यस्तो भिज्दै आएको नि हामी आउने बेलामा। अनि यहाँतिर चाहिँ पानी चाहिँ अघि पर्दा त यत्रो ठुलो पानी आएको थियो यो कुलोमा, अहिले चाहिँ अलि सानो भयो। अनि यहाँ चाहिँ पानी परेको बेलामा यहाँ भएको माटोहरू सोर्दै हुनुहुन्छ यता। यहाँ चाहिँ कुलो सोर्ने काम भइरहेछ। कुलो सोर्ने काम भरिहाल्छ कि यहाँ बालुवाहरू के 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 आएर यत्रो आएको छ। अघि ठुलो पर्दा त यहाँ माथिसम्मै आएको थियो, अहिले पनि अझै यत्रो पानी आइरहेछ। यहाँतिर सोर्दैछौँ, सोर्दै हुनुहुन्छ। अनि यो चाहिँ पहिला फागुनमा रोपेको गोलभेडाहरू मर्न लागेको थियो, फेरि हरियो भएर पलाएको छ। यस्तो मजाले पलाएको छ माथि पनि फेरि। तर हामीले चाहिँ स्याहारेको छ नि, झारहरू पुरै जङ्गल भएको छ मुनिबाट। काट छाट्ने केही गरे होइन, उखेलेर फाल्ने भनेर भनेको, फेरि पछिल्लो समय आएर यस्तो राम्रो भएर पलाएको छ नि गोलभेडा त पुरै मजाले पलाएको छ साथीहरू। अनि अब चाहिँ फेरि पानी पर्ने होला, कालो बादल आइरहेछ माथि चाहिँ, मसिनो फेरि पर्न थाल्यो। यत्रो ठुलो पानी परेको नि, यत्रो हावा पनि चलिरहेछ। अनि माथि कालो बादल आइरहेको छ अहिले चाहिँ। अब चाहिँ हाम्रो गाईहरू दुहुनु पर्नेछ। त्यहाँनिर सेतो के उडिरहेको छ। ल साथीहरू, अब फेरि पानी पर्छ होला। अब चाहिँ हामीले गाईहरू दुहुनुपर्ने हुन्छ साथीहरू। आज चाहिँ यस्तै भयो, काम चाहिँ केही भएन, यताउति अलिअलि घाँस सास काट्ने यताउति गर्ने काम भयो। बारीमा चाहिँ खासै केही काम गरेनौँ। अनि स्कुलतिर जानुपर्ने थियो, अनि स्कुल गयो आयो, पानी पऱ्यो फेरि त्यही माथि कत्रो ठुलो, अनि काम गर्नै भएन बारीतिर। अब चाहिँ यही गोलभेडाहरू फेरि फाल्नु पनि यस्तो माया लाग्दो छ, अनि यस्तो राम्रो पलाएर आएको छ माथि फेरि। अनि अब चाहिँ यही गोलभेडाहरू निकाल्दै खाली गर्दै अनि मल हाल्दै फेरि अर्को लत रोप्नको लागि तयार गर्नुपर्ने छ साथीहरू। अनि पछि रोपेको गोलभेडाहरू चाहिँ हामीले मजाले स्याहारिसकेको छौँ। यो चाहिँ हाँगापात काटेर हिजो मजाले माथि पनि के भन्छ बेरबार गरेर गरिसकेको छौँ। यो यिनीहरू चाहिँ पछि रोपेकोहरू, अब पहिलाकोहरू त फेरि त्यो मरेर पनि फेरि ऊ भइसकेको छ, माथि फेरि राम्रो टुप्पा पलाएको छ। अनि यहाँतिर पनि मजाले फलेको छ। यसमा त झन् यस्तो राम्रो फलेको छ नि साथीहरू, तर हामीले पात चाहिँ फालेको छैन, किनभने भाउ नभएको भएर। मैले हिजो अस्तिको भिडियोमा पनि भनिसकेको छु हजुरहरूलाई, भाउ नभएको भएर हामीले पातहरू फालेको छैन भनेर। पात फाल्यो भने छिट्टो पाक्छ, त्यही भएर हामीले पातहरू नै फालेको छैन। ल त साथीहरू, अब चाहिँ भिडियोलाई यहीँ एन्ड गर्नुपर्ने हुन्छ। आज चाहिँ खासै कामहरू केही नै भएन, आजलाई चाहिँ यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला। साथीहरू आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।